नमस्ते, आज पनि एउटा सानो भिडियोको साथमा चाहिँ आइरहेको छु। सम्पूर्ण मलाई हेरिरहनु भएको छ जति पनि, उहाँहरूलाई चाहिँ मेरो च्यानलमा स्वागत गर्दै आज एउटा भिडियो अपलोड गरिरहेको छु। पूर्ण भिडियो हेरेर तपाईँहरूको कमेन्ट के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथै अब मन परे लाइक, अनि जो जति अब नयाँ हुनुहुन्छ उहाँहरूले मलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्छु। अनि मेरो भिडियो जति पनि हेरिरहनु भएको छ उहाँहरूले चाहिँ मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिँदै आजको भिडियो।
आज चाहिँ म केही अब टाइम निकालेर चाहिँ गार्डनको केही काम गरौँ भनेर चाहिँ आज सन्डे, अनि सन्डे चाहिँ मर्निङ टाइममा चाहिँ म दोकान खोल्दिनँ, त्यो भएर चाहिँ घरको कामहरू त्यस्तै कामहरू गर्छु। अनि आज चाहिँ गार्डनमा अलिक धेरै कामहरू पनि छ, अनि अब बिस्तारै दसैँ पनि आयो, त्यही भएर चाहिँ एक दुईवटा काम गरौँ भनेर चाहिँ मैले गार्डनको काम गरिरहेको छु। अनि अब मैले चाहिँ अब यसरी कतिवटा प्लान्टहरू यसरी गमलाहरू पनि यो पानीले भिज्दा भिज्दा यसरी मक्किन्छ, अनि यसलाई चेन्ज गर्ने बेला भएको छ। अब यसलाई चाहिँ म चेन्ज गर्छु। अनि कतिमा चेन्ज गर्छु गमला त कतिमा माटो हाल्छु, अन्त कति चाहिँ अब प्लान्टहरू चाहिँ अब जुन सेटमा राख्दा राख्दा सेप भएको छ। अब प्लान्टलाई पनि कहिले अब घाम चाहिन्छ त कहिले शीतल पनि चाहिन्छ, त्यही भएर चाहिँ धेरै नै कामहरू आज मैले गर्दैछु। अनि मैले अब विशेषै अब काम गरेको भिडियोहरू चाहिँ म सेयर गर्न पाउँदिनँ, किनकि भिडियो बनाउने चाहिँ अब कमी भएकोले अहिले चाहिँ एकछिन नानीलाई बोलाएर चाहिँ यो चाहिँ बनाएको। अब नानीहरू पनि भिडियो बनाउनु गाह्रो मान्छ। अब यसमा पनि माटोहरू एकदमै यसरी हालेको छु, किनभने अब यो पानी धेरै भए पर्यो अनि यो गरम पछि चाहिँ यो जुन प्लान्टहरू फुलहरूमा चाहिँ अब मलहरू सकिएको हुन्छ, अनि कतिमा मलहरू हाल्नुपर्छ त कतिमा चाहिँ माटोहरू अब सिधै पानीले भेट्दाखेरि चाहिँ अब पानीले भेट्दा भेट्दै माटोहरू धेरै कमीहरू भएको हुन्छ, त्यसलाई माटोहरू हालेर चाहिँ अब त्यसरी कामहरू गरिरहेको छु। अनि यसलाई चाहिँ मैले अब यसरी जुन घाममा डाइरेक्ट घाममा चाहिँ आज चाहिँ निकालिदिएको प्लान्टहरू चाहिँ मैले यसरी राखेको छु, किनकि अब यो घामबाट बचाउनु भन्दा भन्दा अब यसमा ग्रिन नेटमा राख्दाखेरि चाहिँ अब सेप पनि पर्छ, अनि प्लान्टहरूको ग्रोथ चाहिँ अलिक हुँदैन। कोही बेला यिनीहरूलाई घाममा पनि देखाउनु पर्छ, त्यो भएर चाहिँ कतिपय प्लान्टहरूलाई चाहिँ मैले यसरी राखेर चाहिँ घाममा डाइरेक्ट राखेको छु। अब अझै धेरै काम छ, फेरि अब घरको भित्रको कामहरू पनि छ। त्यही आज चाहिँ मैले आज सेटिङ गरेँ, अब फेरि कुनै दिन यो प्लान्टहरूको कामहरू चाहिँ फेरि गर्छु। अनि त्यही भिडियो नै आज तपाईँहरूलाई मैले सेयर गरेको छु। तपाईँहरूलाई के कस्तो लाग्दैछ, तपाईँहरूको कमेन्टको प्रतीक्षा रहनेछ मलाई। अनि मेरोमा त अहिले यो प्राय प्राय नै यो मेरो सिनेरी प्लान्टहरू नै छ। अब यो दसैँपछि चाहिँ म जुन सिजन फ्लावरहरू चाहिँ लाउँछु, किनकि मेरोमा चाहिँ अब अलिक गरम भएकोले गर्दाखेरि चाहिँ सिजन फ्लावरहरू चाहिँ अलिक कम, यो विन्टरको सिजन फुलहरू चाहिँ यो अक्टोबर बादमा लाउँदा नै बेस्ट हुन्छ। अनि कतिपय अब ठन्डा ठाउँहरूमा चाहिँ अब सिजन फुलहरू अहिले प्रशस्त मात्रामा फुलिरहेको छ। अब यहाँ चाहिँ गरम भएकोले चाहिँ के हुन्छ भने फुलहरू चाहिँ अब कहिले पानी कहिले घाम हुँदाखेरि चाहिँ धेरै मर्छ। अब यो अक्टोबर सकेपछि चाहिँ गार्डनमा फुलै फुलले भरिएको हुन्छ। यो अक्टोबर बादमा चाहिँ म सिजन फ्लावरहरू लाउँछु। अनि प्रायः आज चाहिँ मैले यसरी फुलहरूलाई चाहिँ मैले सेटिङ गरेको छु। कति अब एकदमै खचाखच भएर अब प्लान्टहरू कति कुना थालेको थियो, अब कति चाहिँ अब एकदमै कमजोर भएर चाहिँ अब सप्रिनु छोडेको थियो। त्यो भएर चाहिँ मैले कतिलाई चाहिँ अलग अलग पारेर ठाउँमा राखेँ, अनि कति कतिलाई सेट गरेँ। यसरी चाहिँ हामीले ठाउँहरू हेरिरहनुपर्छ। अनि ज्यादा खचाखच भयो भने प्लान्ट सप्रिँदैन। अनि कति प्लान्टहरूलाई अब घामहरू देखाउनु पनि पर्ने हुन्छ। सेटमै मात्रै राख्दा पनि प्लान्टलाई हुँदैन, कतिलाई फेरि घाममै मात्रै पनि राख्दा हुँदैन। त्यही भएर चाहिँ आज मैले यही नै भिडियो सेयर गरेको छु। तपाईँहरूलाई के कस्तो लाग्यो लाइक गरिदिनु होला, अनि मलाई सबैले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई त म बिदा लिन चाहेँ। अर्को भिडियोमा भेटौँला, तबसम्मलाई बाई बाई।